यस्तो गर्मीमा हजारौँ त नभनौँ, जे होस् हजार जति मान्छे जति हुनुहुन्छ
यति बेला भगवत मञ्जरी अन्तर्राष्ट्रिय धार्मिक महामहोत्सव
हजारौँ हुनुहुन्छ, हजारौँ हुनुहुन्छ।
होला। यो भनेको एकदमै खुसीको क्षण हो अर्जुनजी, तपाईँको सहयोग, सबै मेलबर्नवासीको सहयोगले गर्दाखेरि नै यो
खोलिएको मेलबर्नमा भएको धार्मिक
केही भन्न चाहनुहुन्छ जो आज आउनु भएको छैन, छुट्नु भएको छ?
सफल भयो।
हाम्रो कार्यक्रम त भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, उहाँहरूलाई कसरी इन्भाइट गर्नुहुन्छ?
हजुर, न भूतो न भविष्यति, यो अपर्च्युनिटी तपाईँको लागि पहिला पनि आएको थिएन, अब पनि आउँदैन। यो अपर्च्युनिटीलाई मिस नगर्नुहोस्। सक्नुहुन्छ आजै आउनुहोस्, एभ्रिडे आउनुहोस्, सक्नुहुन्न भने कम्तीमा एक दिन मात्रै आएर भए पनि यो कार्यक्रममा सहभागी हुनुहोस्।
एकदमै आदरणीय डाक्टर तिलक पोखरेल निरन्तर रूपमा आज यो कर्ममा हुनुहुन्छ। एनएमसीको प्रेसिडेन्ट भएर यो सिङ्गो समाजलाई म्यासेज दिने कर्म गर्नुभएको छ। म एनएमसीको प्रेसिडेन्ट डाक्टर तिलक पोखरेल, संयोजक लगायतको सबै टिमलाई धन्यवाद दिन चाहन्छु। यो राधे राधे मात्र केवल राधे राधे, केवल हाम्रो धर्म हाम्रो संस्कृतिको मात्रै कुरा छ, त्यसमा कोही नछुट्नु होला। आज नआउनु भएकाहरू पनि आगामी दिनमा आउन आग्रह गर्छु। आदरणीय दीपक दाई जो संरक्षक पनि हुनुहुन्छ एनएमसीको, दाई नमस्कार, खुसी हुनुहुन्छ?
एकदमै नमस्ते। एकदमै यति राम्रो, यति
के सोच्नु भएको छ आज? मनमा खेलेको कुरा के छ आज?
आज विभिन्न धेरै कुराहरू खेलेको छ, अब हेरौँ के के हुन्छ।
सोच्नु भएको थियो यस्तो उपस्थिति होला, यसरी होला भनेर?
एकदमै होइन, आफूले हामीले गरेको जुन हामीले जति पनि गरेको व्यवस्थापन थियो त्यो हेर्दाखेरि चाहिँ अवश्य पनि उपस्थित चाहिँ यो हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
के भन्न चाहनुहुन्छ जो आज आउनु भएको छैन?
आउनु भएको छैन भने पनि अब हाम्रो आजदेखि चाहिँ 23 सम्म चाहिँ यो कार्यक्रम रहनेछ। राधिका दासजीको वचन बोलीबाट चाहिँ हाम्रो चाहिँ आध्यात्मिक उत्सव चाहिँ आजबाट सुरु हुन्छ र 23 तारिकसम्म जाने हुनाले चाहिँ आज छुट्नु भएकोहरूलाई भोलि पर्सि जहिले आउँदाखेरि पनि हुन्छ, तर कृपया 23 तारिकभन्दा भित्र आएर एकचोटि अवश्य पाल्नुहोला भनेर म आग्रह गर्न चाहन्छु।
एकदम thank you दाइ। हेलो हेलो सबैलाई नमस्कार, म अर्जुन भूषाल। अस्ट्रेलियाको मेलबर्नमा एउटा आध्यात्मिक महोत्सवको शुभारम्भ भएको छ। अहिले दिव्य कलश यात्रा छ, हजारौँ भक्तजनहरू उपस्थित हुनुभएको छ। अत्यन्तै लोभलाग्दो यो क्षण आफैमा दिव्य क्षण छ। पूज्य राधिका दासी माताजी अहिले यो भव्य अनुष्ठानलाई सफल बनाउन आउनु भएको छ। माताजी समेत नेपालमै भएको महसुस गर्नुभएको जस्तो छ, खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम आनन्द
एकदमै माताजीको मुहारमा खुसी छ आज। एकदमै माताजीले दिव्य प्रवचन दिनुहुनेछ। केही दिन माताजी अस्ट्रेलियामा बस्नुहुनेछ। सबै समाजका अगुवाहरू, सबै क्षेत्रका नागरिकहरूलाई हामी यहाँ आइदिन आग्रह गर्छौँ। हेर्नुहोस् त यो उपस्थिति, धेरै आमाहरू दिदीहरू विभिन्न ठाउँबाट आएर कलश बोक्दै हुनुहुन्छ। खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम रमाइलो, धेरै धेरै रमाइलो, धेरै रमाइलो, नेपाल एकदम एकदम, म त नेपालमै भए जस्तो एकदमै खुसी, एकदम रमाइलो,
कस्तो लाग्दैछ आज? आज नेपालमै भएको महसुस भएको छ? एकदमै खुसी रमाइलो। आमा ठिक छ नि? एकदमै आमाहरू खुसी हुनुहुन्छ, सबैको मुहारमा खुसी मात्रै छ आज। एकदमै यो उत्सवको क्षण हो। आज हातमा कलश बोकेर आज नेपालको आफ्नो परिचय, आफ्नो कला संस्कृतिको परिचय। ल अहिले बुझाउने, त्यहाँ अहिले बुझाउने है, अहिले भनेर ल ल। एकदमै यस आमा खुसी हो नि आज?
खुसी खुसी खुसी।
खुसी? सोच्नु भएको थियो अस्ट्रेलियामा नि यस्तो होला भनेर?
सोचेको थिएन, सोचेको थिएन, सोचेको थिएन।
सोच्नु भएको थिएन, आज यहाँ चाहिँ भयो
बिहान हामी निराल बसेर बिहान बढीको आँखामा हामी अहिले यहाँ दर्शन गर्नु।
है। हेर्नुहोस् त उपस्थिति, हजारौँ सङ्ख्याको उपस्थिति अहिले मेलबर्नको एनएमसीको प्राङ्गणमा छ। आज कला संस्कृतिलाई जोगाउने अभियानमा सबैको साथ छ। आज हामी यही कारणले त विशेष छौँ। हाम्रो नेपाली कला संस्कृति आफैमा विशेष छ। त्यसै कारणले समाजमा एउटा इमान्दारिता, मानवता भन्ने चिज रहिरहेको छ। बुवा, देशको झन्डा छ माथि, हाम्रो धर्म छ माथि, खुसी हुनुहुन्छ?
हजुर छ, पक्का छ, छ। म एकदम खुसी छु।
केही भन्न चाहनुहुन्छ आज?
यस अस्ट्रेलिया भूमिमा आएर पनि नेपालको कर्म गर्न पाउँदा साह्रै खुसी छु।
सोच्नु भएको थियो यस्तो होला, यति रमाइलो होला?
सोचेको थिइनँ, पहिला भगवान्ले दिएको कुरो टुटेन, त्यही हो होइन। जे लेखेको थियो त्यो कुरो पाइएको छ होइन, त्यसमा हामी एकदम खुसी छौँ।
एकदमै हो नि, एकदम खुसी हुनुहुन्छ।
अस्ट्रेलिया आएर पनि यो काम गर्न पाइएको छ।
एकदमै देख्न सक्छौँ धेरैजना कन्या बहिनीहरूले सुरुमा चाहिँ कलश बोकेर हिँड्नु भएको छ। यो दिव्य क्षण छ। विभिन्न व्यक्तित्वहरू, विभिन्न क्षेत्रका अग्रजहरू यतिखेर राजदूत आइसक्नु भएको छ। एम्बेसडर देख्न सक्छौँ यहाँ हुनुहुन्छ, माताजी यहाँ हुनुहुन्छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल यतिखेर अस्ट्रेलियाको मेलबर्नमा छु। मेलबर्न आइपुग्दै गर्दा एउटा बृहत आध्यात्मिक उत्सव हुँदैछ। पूज्य राधिका दासी माता यतिखेर मेलबर्नमा हुनुहुन्छ। समाजलाई एउटा गर्विलो म्यासेज प्रवाह गर्न, एउटा छोरी स्वदेशमा मात्र होइन विदेशका हरेक ठाउँमा पुगेर आज कला संस्कृतिलाई जोगाउने, हरेक नागरिकलाई सामाजिक रूपमा एउटा नयाँ म्यासेज प्रवाह गर्ने अभियानमा जुट्नु भएको छ। अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर सेन्टरको बृहत आयोजनामा यही डिसेम्बर 18 भोलिदेखि डिसेम्बर 23 सम्म हुने बृहत आध्यात्मिक अनुष्ठानलाई सफल बनाउन माताजीको आगमन भएको हो। माताजी पर्खाइमा हुनुहुन्छ, सबै मेलबर्न भिक्टोरियामा रहनुहुने सबैलाई भेट्न आतुर हुनुहुन्छ। हजुरहरू पनि माताजीलाई भेट्न आतुर हुनुहुन्छ होला। सबैजनालाई म व्यक्तिगत रूपमा पनि यही अभियानमा यो कार्यक्रम स्थलमा आइदिन आग्रह गर्छु र माताजीसँग थोरै यो कार्यक्रमको बारेमा कसरी अस्ट्रेलिया आइपुग्नु हो, के का लागि भन्ने विषयमा थोरै संवाद गर्दैछु। माताजी राधे राधे, आराम हुनुहुन्छ?
राधे राधे। एकदम ठिक छु हजुर, एकदम आनन्द छ।
कुशल मङ्गल, उत्साहित पनि हुनुहुन्छ। हुन त हजुर सधैँ हँसिलो चेहरा होइन, हाँसिराख्ने, सबैलाई खुसी दिने, सबै एउटा बिस्तारामा पीडामा बसिरहेको व्यक्ति, आज सुत्न नसकिरहेका व्यक्तिहरू पनि हजुरको प्रवचन सुनेर निदाउने गर्छन्। त्यो त्यस्तो व्यक्ति हजुर हुनुहुन्छ। अहिले अस्ट्रेलियाको मेलबर्नको यो कार्यक्रमका बारेमा धेरै एक्साइटेड पनि हुनुहुन्छ कि कसरी उहाँहरूलाई सम्झिनुहुन्छ?
अहिले मेलबर्नको यो पावन क्षेत्रमा छु। एएनएमसी को पावन भूमिमा दिव्य सत्सङ्गमय यात्राको दौरानमा म यहाँ आइपुगेको छु। भोलिबाट शुभारम्भ हुने कथा साँच्चीकै कस्तो होला भनेर सोचिरहेको छु म पनि। हजुरहरू कसरी उपस्थित हुनुहोला, कतिको भक्तजनहरूको आगमन होला, जतिसम्म फोन र म्यासेज आएको छ त्यसले गर्दा त यो ठाउँ अलिक सानै हुन्छ जस्तो मैले अनुभूति गरेको छु। तर यहाँ आइरहँदाखेरि भगवानको दिव्य धाममा आइरहँदा विदेशको भूमिमा पनि आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर यो विशाल सागर जस्तो लगभग 8-10 बिघा जमिन चाहिँ मन्दिरको नाममा संरक्षित गर्दै दिव्य पशुपतिनाथ धाम, दिव्य लुम्बिनीको भगवान गौतम बुद्धको विग्रह लगायत जनकपुर धामको विग्रह राख्दै यो ठाउँलाई बनाउँदै गर्दाखेरि म पनि यसमा थोरै हिस्सा सम्मिलित हुन पाउँदा साँच्चीकै गर्व महसुस भएको छ।
संसार पुग्नुभयो, अस्ट्रेलिया त पहिलो पटक आउनुभयो, सायद अस्ट्रेलिया पहिला पनि हजुरलाई निमन्त्रणा नभएको होइन, हजुरका अरू देशका कार्यक्रमका कारणले ढिला भयो।
हजुर
क्यानाडा पुग्नुभयो, अमेरिकाको अलि अगाडिको कार्यक्रम त साँच्चीकै त्यो हेर्न लायक कार्यक्रम थियो।
हजुर।
35,000 व्यक्तिहरू त्यहाँ नागरिकहरू उपस्थित भएर हजुरको प्रवचन सुन्दै गर्दा त्यहाँको सेक्युरिटी पनि त्यो धेरै टाइट गरिएको थियो कि होइन, के रहेछ भनेर त्यही उपस्थिति देख्छु भन्ने होला हजुरलाई पनि भोलि यहाँ।
यहाँको प्रेम देख्दाखेरि, म आउँदै गर्दाखेरिको उल्लास देख्दाखेरि, म जहाँ जहाँ पुगेको छु त्यहाँको माहौल देख्दाखेरि चाहिँ मलाई साँच्चीकै लागेको छ त्यस्तै माहौल यहाँ पनि सिर्जना हुन्छ।
त्यही त माताजी, आज यो प्रवासको भूमिमा पनि धेरै व्यक्तिहरू आज पीडामा हुनुहुन्छ कि धेरैको जीवन अति गाह्रो पनि छ।
हजुर।
आज अस्ट्रेलिया अस्ट्रेलिया मात्रै भनेर भएन, कैयौँ परिवार कैयौँ व्यक्तिगत रूपमा पनि पीडामा हुनुहुन्छ। कति धेरै घटनाहरू माताजी, भर्खरको +2 दिएर आएका भाइ बहिनीहरू सुसाइड गरेका घटना, अकालमा ज्यान गुमाएका घटनाहरूले आज कैयौँ परिवार पीडामा छ। ती भाइ बहिनीहरूका लागि एउटा के म्यासेज दिनुहुन्छ एउटा गुरु आमाका हिसाबले, एउटा सबैले आस्था गर्ने, हजुर त आमा सम्मानको हुनुहुन्छ नि, ती भाइ बहिनी जो अस्ट्रेलियामा सङ्घर्ष गर्दा गर्दै आत्तिएका छन् उनीहरूलाई कसरी सल्लाह दिनुहुन्छ?
विशेष गरी चाहिँ मैले यो सत्सङ्ग, यो 5 दिनको सत्सङ्गमा चाहिँ सबैजना आउन अनुरोध गर्छु। यदि सम्भव छैन भने पनि लाइभ प्रसारण मार्फत हजुरहरूले हेर्नुहोला, किनकि जबसम्म सत्सङ्गसँग अध्यात्मसँग जोडिँदैन तबसम्म यो बाहिरको संसार हेरेर मन त यस्तै बेचैन भइरहन्छ। संसारमा हामी यो समयलाई रोक्न पनि सक्दैनौँ, भोलि सुनामी आइहाल्छ भने त्यसलाई पनि सम्हाल्न सक्दैनौँ, भोलि भूकम्पै आयो भने पनि सम्हाल्न सकिँदैन, मृत्यु नै आयो भने पनि सम्हाल्न सकिँदैन। तर सम्हाल्न सक्ने हामीसँग एउटा चिज छ, यो हाम्रो मन। यो मनलाई सम्हाल्न सक्यो भने फेरि संसार आफै सम्हालिन्छ। त्यही भएर यो सत्सङ्गमय गङ्गामा चाहिँ सबैजना आउन म अनुरोध गर्छु युवावर्गलाई।
माताजी, यो मेलबर्नको कार्यक्रमपछि अन्यत्र पनि हजुरको कार्यक्रम कुनै कतै?
सिडनीमा छ यो पछाडिको हाम्रो कार्यक्रम, मेलबर्नको कार्यक्रम पश्चात सिडनीमा लगायत अन्य सिटीहरूमा पनि हाम्रो कार्यक्रमको आइरहेको छ। सबैजनाले अगाडि यो कार्यक्रम पश्चात हामी सबै ठाउँको जानकारी गराउँदै हजुरहरूलाई सम्मिलित हुन पनि आग्रह गर्नेछौँ।
माताजीको एउटा विषय जोड्न चाहे, हजुर हरेक कार्यक्रममा पुग्नुहुन्छ, आज यो प्रवासको माटोमा बस्दै गर्दा पनि हजुरको एउटा मनमा झापाको आश्रम छ, राधिका फाउन्डेसनले निर्माण गर्दै गरेको एउटा सडक पेटीमा अल्पत्र बालबच्चाहरूलाई नयाँ जीवन दिने जुन आश्रम छ, त्यो आश्रमका बारेमा पनि अब यो एनएमसीमा जोडिने कुरा व्यक्तिगत रूपमा उहाँहरूको कुरा रह्यो, कतै कोही राधिका फाउन्डेसनमा जोडिन चाहन्छौँ भन्नेहरू पनि हुन सक्नुहुन्छ नि, उहाँहरूलाई कसरी आफ्नो म्यासेज दिनुहुन्छ?
हजुर हजुर, योभन्दा अगाडि हजुरहरूले पक्कै पनि भिडियो हेर्नुभयो होला, हाम्रो अर्जुनजी आश्रममै पुग्नु भएको थियो, अचम्मै हुनुभएको थियो, यति छोटो समयमा यत्रो दिव्य दरबार जस्तो आश्रम शुभारम्भ भइसकेछ
फेरि हल्ला नगरिकन।
भनेर उहाँले हजुर समक्ष राख्नु पनि भएको थियो। र त्यो आश्रम अहिले निर्माणाधीन अवस्थामै छ, हामीले पुरा गर्न सकेका छैनौँ। आर्थिक अवस्था अलिकति हामीले जस्तो सोचेको जस्तो अहिले प्राप्त भएको छैन। सबैको सेवा भावले नै यो त्यहाँसम्म पुगेको हो र त्यहाँ बालबच्चाहरू पनि आश्रित छन्। र राधिका फाउन्डेसनसँग जोडिनको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो अफिसियली पेज पनि छ राधिका फाउन्डेसन, साथसाथै अर्जुनजीलाई जसले चिन्नुहुन्छ उहाँसँग पनि हजुरहरूले कनेक्सनमा रहेर सेवा अर्पित गर्न सक्नुहुन्छ। राधिका दासीजी अफिसियल फेसबुक पेजहरूमा नम्बरहरू सबै सर्वत्र राखेका छौँ, त्यो मार्फत पनि जोडिन सक्नुहुन्छ। र यहाँ मेलबर्नमा हुनुहुन्छ भने पनि हजुरहरू यो कथाको समयमा आएर पनि जोडिन सक्नुहुन्छ।
एकदमै माताजीले यही म्यासेज दिनुभएको छ। माताजीको एउटा अभियान, राधिका फाउन्डेसनको अभियान, नाम राधिका राखिए पनि कैयौँ राधिकाहरू, प्यारा बहिनीहरूको जीवन बदल्ने अभियानमा हुनुहुन्छ। कला, संस्कृति, धर्म, संस्कार सहितको समाज निर्माण गरौँ भन्ने उद्देश्यका साथ कर्म गर्नुभएको छ। व्यक्तिगत लोभ केही पनि छैन। सामान्य म केही सङ्गत गर्न पाएको छु होइन, गुरुहरू भन्ने बित्तिकै वाउ, गुरु आमाहरू भन्ने बित्तिकै वाउ, नै, सामान्य जीवन जिएर तडक भडक केही पनि छैन। यस्तो एउटा सफा हृदयका साथ कर्म गर्ने कम मान्छे भेटिन्छ। कोही मान्छे देखाउनका लागि कर्म गर्छन्, कोही मनबाट गर्छन्। मैले देखेको माताजी हृदयको अन्तर्कुनाबाट यो कर्म गर्दै हुनुहुन्छ। म एकदमै सम्मान हजुरप्रति गहिरो एउटा प्रेम व्यक्त गर्छु। यस्ता असली व्यक्तिहरूलाई सबै समाजका हरेक नागरिकहरूले सपोर्ट गर्नुहोला। मेलबर्नमा हुनुहुन्छ भने यो कसको कसको कार्यक्रम हो, कसले कथा भन्दैछ भन्ने बिर्सेर यो हाम्रो देशको कार्यक्रम हो, यो हाम्रो नेपालको कार्यक्रम हो, यो हाम्रो मातृभूमिको कार्यक्रम हो। सात समुद्र पारी आएर आज आफ्नो देश छोडेर आएर पनि आफ्नो कला संस्कृतिलाई जोगाउने अवसर पाउने कुरा सबैभन्दा ठुलो कुरा हो। र माताजीलाई संसारभरि रहेका नेपालीहरूले लाखौँले फलो गर्नुहुन्छ, माताजीका भिडियोहरू लाखौँले हेर्ने गर्नुहुन्छ। हजुरहरूलाई पनि प्रत्यक्ष राधिका दासीलाई भेट्ने चाहना होला, एउटा फोटो खिच्ने चाहना होला, केही आफ्ना कुरा सुनाउने चाहना होला, आफ्ना पीडा सुनाउने चाहना होला। प्लिज कार्यक्रमको समय अथवा अगाडि पछाडि पनि हजुरहरूले दर्शन गर्न पाउनुहुनेछ। उहाँ हजुरहरूसँग रहनुहुनेछ, उहाँ हजुरहरूको मान्छे हो, सबै समाजको मान्छे हो। त्यस कारणले एउटा छोरी चेलीले जुन प्रयास गर्दै हुनुहुन्छ, यसमा सबै मेलबर्नमा भिक्टोरियामा रहनुहुने दिदीबहिनीहरू भोलि कलश यात्रामा कलश बोक्न आउनुहोला। यो कलश धेरै कलशहरू बोकेर परिक्रमा गर्ने, मन्दिर परिक्रमा सँगसँगै अनि अन्य कार्यक्रमहरू हुन्छ। यहाँ बेलुका आरती पनि हुन्छ, सन्ध्याकालीन आरती हुन्छ, माताजीले कथा प्रवचन गर्नुहुनेछ। यो प्रवचन केवल उहाँका प्रवचनबाट साँच्चीकै प्रेरणा मिल्छ। जीवनै त्याग्न खोजेकाहरूले होइन है जीवन त्याग्नु हुँदो रहेछ भनेर पाठ सिक्छन्। असफलता भयो जीवन भनेर निराशामा पुगेकाहरूले होइन सफलता हुँदो रहेछ है भन्ने कुरा सिक्छन्। त्यस कारणले उहाँबाट सुन्न पाउनु, उहाँको विचार सुन्न पाउनु जीवनको भाग्य हो। मेलबर्नमा पछि त पाइएला, तर कहिले पाइन्छ, तर अहिले पाइसकेको यो अवसर नगुमाउन आग्रह गर्दै यो म्यासेज सबैलाई सम्प्रेषण गर्दै भोलि डिसेम्बर 18 साँझ 4 PM 4 PM हजुरलाई एनएमसीको प्राङ्गणमा भेट्ने बाचाका साथ अहिले हामी यो भिडियोबाट बिदा हुन्छौँ। माताजीलाई यो समय र संवादका लागि मेरो तर्फबाट सम्मान। सबैको जय होस्, नेपालीको जय होस्, एनएमसी परिवारको जय होस्, राधिका दासी माताजीको जय होस्, राधिका फाउन्डेसनको जय होस्। भिक्टोरियामा, मेलबर्नमा अथवा सिङ्गो अस्ट्रेलियामा बस्नुहुने, हरेक देशमा बस्नुहुने नेपालीहरूको जय होस्, सबैको जय होस्।
सबैको जय होस्।